आउनुहोस्, हामीले लास्ट लेक्चरमा के गर्दै थियौँ भनेर भन्दा we were doing conceptual portion त मैले सकाएँ च्याप्टर नम्बर 8 को। अब के गरौँ भन्दाखेरि त्यसलाई नै न्युमेरिकल्ली अगाडि बढ्ने काम बढाउने काम गरौँ है त। आउनुहोस् क्वेसन नम्बर 18। अब जेनरली अब अकाउन्ट्सको पनि के छ भन्दा I think तपाईँको भोल्युम 1 को किताब सकियो होला। भनेपछि भोल्युम 1 भने के स्पेसिफिक थियो भनेर भन्दा that was यदि 11 12मा तपाईँले म्यानेजमेन्ट पढ्नु भएको हो भने त्यो पोर्सन तपाईँलाई धेरै कुराहरू थाहा भएको कुराहरू भयो। भनेपछि फाइनल एकाउन्ट बनाउनेदेखि लिएर डेप्रिसिएसनसम्मका कुराहरू that was के भन्दाखेरि प्रिलिमिनरी कुराहरू मात्र थियो। अब जे पढ्नुहुन्छ अकाउन्ट्समा त्यो भने के हो भन्दा म्यानेजमेन्ट स्टुडेन्टले पनि नपढेका कुराहरू 11 12मा भनेपछि साइन्सको स्टुडेन्टले त पढेको कुरा हुने नै भएन। भनेपछि अबको अलि एडभान्स कन्सेप्टहरू, एडभान्स त के भन्ने जे होस् 11 12मा नपढेका कुराहरू आउँछ। ती कुराहरूमा मदन सरलाई चाहिँ क्लास चाहिँ रेकर्डिङ गर्ने गरिदिनु भनेर भन्नु, उहाँले चाहिँ गर्ने गरिदिनुहुन्छ है। केही गरेर पछिको लागि फेरि हेर्नु पर्यो भन्यो भने त्यसले हेल्प गर्ला है। आउनुहोस्, के त भन्दा you have provided with a bivariate data. दुईवटा भेरिएबल दियो, एक्स र वाइ भन्ने भेरिएबल। एक्सको तपाईँको चाहिँ भेरिएबलको भ्यालुजहरू दिएको छ 1 5 3 2 1 1 7 3 र वाइको भ्यालु दियो 6 1 0 0 1 2 1 5 भनेर दियो। Fit the regression line of, यहाँ छुट्यो एउटा, why on x लेखौँ यहाँ। Fit the regression line of y on x and hence predict x if y is equal to 2 भनेर दियो, ठिक छ। र त्यसरी नै तपाईँको रिग्रेसन लाइन एक्स अन वाइको बनाउनुहोस् अरे र प्रेडिक्ट गर्नुहोस् y if x is equal to 5 भनेर भन्यो। अब रिग्रेसन लाइनको इक्वेसन बनाउने बेलामा कसरी गर्ने त काम भन्ने कुरोहरू मैले तपाईँहरूलाई सिकाइसकेको छु। भनेपछि एक्स अन why पनि चाहियो, why on x पनि चाहियो भन्यो भने हामीले यहाँ तेर्सो रूपमा दिएको कुरालाई ठाडो रूपमा प्रस्तुत गरौँ। एक्स के के छ 1 5, त्यसरी नै तपाईँको 3 2, त्यसपछि 1 1 7 र 3 हो, 1 1 7 7 र 3। त्यस्तै वाइ भनौँ के के छ 6 1 प्यारलली लेख्नु होला 0 0, त्यसपछि 1 2 1 5। अब मैले के गर्नु पर्यो त भन्दाखेरि रिग्रेसन इक्वेसन बनाउने भनेपछि सम्पूर्ण कुराहरू तपाईँले लिनु पर्यो। एक्सले वाइलाई मल्टिप्लाई गरेर हेर्नु पर्यो, पावर 2मा जाने भन्ने कुरोहरू भयो। पावर 2को यो त क्वेसन पनि दिएको भयो। अब तपाईँले हरेक पावर 2को भ्यालुहरू क्यालकुलेट गर्ने, जस्तै एक्स इन्टु why भन्यो भने एक्सको पावर पनि 1, वाइको पावर पनि 1, 1 र 1 भनेको कति भयो भन्दा पावर 2 नै भयो। अर्को एक्सको स्क्वायर यो नि पावर 2मै गयो, एक्सको पावर 2, वाइको पावर 2 यो नि पावर 2मै गयो। मैले पावर 2 भन्नुको मतलब यो 2 छ, यो 2 छ, यहाँ 1 र 1 जोड्दाखेरि कति भयो भन्दा 2 नै भयो। भनेपछि हरेकको तपाईँको पावर 2मा हामीले के गर्नु पर्यो भन्दाखेरि क्यालकुलेसन गर्नु पर्यो। ल गर्नुहोस्, एक्सले वाइलाई मल्टिप्लाई, एक्स इन्टु why गरौँ त 6 एकन 6 भयो, 5 एकन 5, 3 इन्टु 0 0, 2 इन्टु 0 0 भयो, 1 इन्टु 1 1, 2 इन्टु 1 2, 7 5 यहाँ 15, जोडौँ 15 7 22 24 25 30 36 भयो। This is तपाईँको चाहिँ समेसन अफ एक्स why. यसरी नै summation of x square calculate गरौँ। 1 को स्क्वायर 1, 5 को स्क्वायर 25, 3 को स्क्वायर 9, 2 को स्क्वायर 4, 1 को स्क्वायर 1 1, 7 को स्क्वायर 49 र 9 कति भयो 60 भयो, 64 64 9 64 10 74 99 हो। यसरी नै वाइको स्क्वायर पनि गर्नु पर्यो। 6 6 जा 36 36, 1 इन्टु 1 1, 0 को स्क्वायर 0, 0 को स्क्वायर 0, 1 को स्क्वायर 1, 2 को स्क्वायर 4, 1 को स्क्वायर 1, 5 को स्क्वायर 25। This is 30, 31, 32, 32 र 36, 72 4 घट्यो 68। यसरी हामीले के गर्यौँ त भनेर भन्दाखेरि टेबलको निर्माण गर्यौँ दिएको डाटाबाट। अब तपाईँले रिग्रेसन इक्वेसन why on x को पनि बनाउनु पर्यो, त्यस्तै एक्स अन why को पनि तपाईँको रिग्रेसन इक्वेसन बनाउनु पर्यो। ठिक छ। भनेपछि यो टेबल निर्माण भइसके पश्चात हामीले के गर्न सक्छौँ भन्दाखेरि रिग्रेसन इक्वेसन बनाउन सक्छौँ। यो क्वेसनमा दिएको कुरा भयो, कालो लाइनभन्दा लेफ्टतिर, कालो लाइनभन्दा राइटतिर हाम्रो के भयो भन्दा तपाईँ आफैले क्यालकुलेट गर्नुभएको कुरा भयो। भनेपछि के भन्नु पर्यो, let the equation of regression line of y on x be के भन्नु पर्ला, y बराबर a plus bx, यो भनिन्थ्यो इक्वेसन 1, वेयर b को भ्यालु कति भन्ने थियो, यो b भने तापनि यो b के हो, xy कि yx भन्दाखेरि regression coefficient of y is dependent on x भनेपछि yx भन्नु पर्यो, byx। भनेपछि यो b भन्नु नै के हो रे, byx हो रे। कुन b, यो b भन्नु नै byx हो, जसको भ्यालु अब सम्झिने कसरी भनेको थिएँ भन्दाखेरि मैले s of xy whole is divided by यहाँ छ तपाईँको इन्डिपेन्डेन्ट भेरिएबल x भन्ने, डिनोमिनेटरमा के आउँछ s of x x आउँछ भनेर भनेको थिएँ। ठिक छ। यो सम्झिने, लेख्ने बेलामा के लेख्ने, समेसन अफ एक्स वाईलाई खोल्नुहोस्। यो एउटा टर्मको मैले नामाकरण गरेको थिएँ तपाईँलाई। यो टर्म भने के हुन्छ अरे भन्दा summation of x y minus n x bar y bar. ठिक छ। जाँचमा यो नलेखौँ एस अफ एक्स why, किन भन्दाखेरि लेम्यान मान्छेले नबुझ्न सक्छ what is S of x y। हुन त हायर लेभल अफ स्ट्याटिस्टिक्समा जानुभयो भने नै यो युज हुने टर्म नै हो, तर तपाईँको क्याप वानको सिलेबसमा एस अफ एक्स why भन्ने टर्म दिएको छैन। डाइरेक्टली यो फर्मुला दियो भने सम्झिनको लागि मात्र मैले यो युज गर्ने भनेर भने, लेख्ने बेलामा सम्झिने यो, लेख्ने बेलामा यो लेख्ने। अब यति टर्म सम्झिसकेपछि त के गर्ने भन्दाखेरि एस अफ एक्स एक्स भने के हो, यो टर्म चाहिँ याद गर्नु पर्यो तपाईँले। त्यसपछि एस अफ एक्स एक्स भनेको एक्सको ठाउँमा पनि एक्स, वाइको ठाउँमा पनि एक्सै हाल्नु पर्यो। एक्सको ठाउँमा एक्स, वाइको ठाउँमा पनि एक्स हाल्दा एक्स इन्टु एक्स कति भयो, एक्स स्क्वायर, भनेपछि summation of x square minus n, x बारको ठाउँमा पनि एक्स बार, why बारको ठाउँमा पनि एक्स बार हाल्दाखेरि x bar into x bar, x बारको तपाईँको स्क्वायर आयो। ठिक छ, बराबर। ल गर्नुहोस्, समेसन अफ एक्स why कति छ sir, summation of x y is 36, summation of x वाईको value आयो 36। एन नम्बर अफ आइटम कति छ, 1 2 3 4 5 6 7 8वटा आइटम हो, भनेपछि 8 लिए। एक्स बारको भ्यालु भनौँ, एक्स बार भनेको मिन भन्नु पर्यो, एक्सको मिन क्यालकुलेट गर्नु पर्यो। मिन क्यालकुलेट गर्नलाई यो जोड्नु पर्यो, पहिला जोड्नुहोस् ल, एक्स जोड्नुहोस् र वाइ पनि जोड्नुहोस्। ल 3 र 7 कति भयो भनेर भन्दा 10 11 12 14, 14 र 7 तपाईँको चाहिँ हाम्रो 14 3 17, 17 र 5 22 र 1 23 भयो। यता आयो 23, यहाँ कति आयो 5 र 1 6 भयो, 8 9 10 16 हो, भनेपछि कति भयो, एन भनेको 8 भयो। एक्स बार कति छ, एक्स बार is 23/8, average लिनु पर्यो। यस्तै तपाईँको चाहिँ वाइ बार भनेको 16/8, 16/8 भनेको कति भयो 2, whole is divided by x स्क्वायरको value summation x square is 99 minus number of item is कतिवटा, 8वटा, एक्स बार 23/8 को स्क्वायर भनेपछि कति आयो, 8 र 8 क्यान्सल आउट, रह्यो कति भन्दा this is 46 minus 10 माथि आयो, तल कति भयो डिनोमिनेटरमा आयो अरे। यसलाई कसरी एक्जिक्युट गर्न सक्नुहुन्छ भनेर भन्दाखेरि 23 को स्क्वायरलाई 8ले भाग गर्ने, किन भन्दा 8 को स्क्वायर छ तल, 23 को स्क्वायरलाई 8ले भाग गर्ने, त्यसमा 99 घटाउने, साइन इग्नोर गर्ने। ठिक छ, नर्मल क्यालकुलेटर युज गर्दाखेरि त हामीले के गर्नु पर्यो भन्दा 23को स्क्वायर पहिला क्यालकुलेट गर्नु। स्क्वायर क्यालकुलेट गर्नलाई 23 इन्टु इक्वल टु गर्दै भयो, कति आयो त्यो गर्दा
529.
529। 23को स्क्वायर गर्दा यसलाई अब यहाँ 8 स्क्वायर छ डिनोमिनेटरमा, यहाँ 8 छ भनेपछि केले डिभाइड गरे भयो? 8ले डिभाइड गरे भयो। 529 बाई 8 गर्दा समथिङ आयो, त्यसमा 99 घटाउँ।
32.875.
त्यो चाहिँ तपाईँको चाहिँ हाम्रो साइनलाई इग्नोर गर्नुहोस् भने मैले साइन इग्नोर गर्नुहोस् भन्दाखेरि कति भयो?
0.87.
32,875। कति आयो भनेपछि बीको भ्यालु
0 30 minus 30
minus 0.304 पछि
1 8
ल 402 भन्यो भने 4 डिजिटमा राउन्डिङ गर्दा। अब भनेपछि ए को भ्यालु कसरी पत्ता लगाउने सर? ल भन्नुहोस् त। यदि बी भनेको यो हो भने ए भनेको के हो? मैले भनिसकेँ equation is y is equal to a plus bx हो भने यसलाई सल्भ गर्नु पर्यो भने ए को भ्यालु कति हो? यदि यो दिएछ भने ए भनेको कति हुन्छ त? ए भने y minus bx हो। ए भनेको y minus bx भन्ने सम्झिने, दिमागमा सम्झिने बेलामा लेख्ने बेलामा यहाँ बार यहाँ बार लेख्ने भन्ने कुरो भन्ने थियो। भनेपछि y बार भनेको कति भयो? Y बार is 16 upon 8 भने 2। बीको भ्यालु यहाँ माइनस फर्मुलाकै भयो, बीको भ्यालु पनि माइनसमा छ फेरि माइनस 0.3042 इन्टु एक्स बार कति छ? एक्स बार is 23 upon 8, यो ब्राकेटमा हालिदिएँ मैले। ल गर्नुहोस् त, माइनस माइनस के हुने भयो? मल्टिप्लाई हुँदा प्लस हुने भयो। गर्दाखेरि ए को भ्यालु कति आयो?
2.8746.
2.8746 is the A को value. Therefore equation of regression line, equation of regression line of y on x is, y on x को regression equation के भयो भन्दा y बराबर a को भ्यालु कति छ? 2.8746 प्लस bx भनेको b को भ्यालु माइनस 0.3042 अनि x into x। अब ध्यान दिनुपर्ने कुरा के छ भन्ने कुरो आयो। यो त मैले गरेँ, y on x को रिग्रेसन इक्वेसन बनाएँ। अब क्वेसनले मलाई के सोध्यो भन्ने कुरो आयो। Y on x को इक्वेसन पत्ता लगाउनुहोस् एक नम्बर कुरो। त्यसपछि predict x if y is equal to 2 अरे, y 2 हुँदा x तपाईँको कति हुन्छ अरे भनेर भन्यो। भनेपछि y को भ्यालु 2 दिएको छ, हालिदिउँ y को भ्यालु 2। Y को भ्यालु 2 हुँदा x कति? Y को भ्यालु 2 हालौँ, 2 बराबर 2.8746 माइनस 0.3042 x गरेर x को भ्यालु कति आउँछ ल भन्नुहोस् त।
2.8751.
अर x बराबर कति भयो?
2.8751.
2.8751। के यस्तो गर्नु पाइन्छ? मैले के भनेको थिएँ भनेर भन्दा जानी जानी तपाईँको चाहिँ आइक्यानले यसरी क्वेसन सेट गरिदिन्छ कि स्टुडेन्टले मिस्टेक गरोस् भन्ने हिसाबले तपाईँको चाहिँ हाम्रो गर्ने। अब यहाँ मैले के भनेको थिएँ भन्दाखेरि कहिले पनि भ्यालु पुट गर्ने बेलामा कहाँ भ्यालु पुट गर्न पाइँदैन अरे, यता तपाईँको चाहिँ लेफ्ट ह्यान्ड साइडमा भ्यालु पुट गर्न पाइएन। तपाईँले यहाँ भ्यालु पुट गर्नुभयो, वाइको भ्यालु कहाँ हाल्नुभयो? लेफ्ट ह्यान्ड साइडमा भ्यालु पुट गर्नुभयो। लेफ्ट ह्यान्ड साइडमा भ्यालु पुट गरेर कहाँको भ्यालु निकाल्न थाल्नुभयो? राइट ह्यान्ड साइडको भ्यालु पत्ता लगाउन खोज्नुभयो। यो तपाईँ के हो? गलत हो। अब क्वेसनलाई त्यसो भए कसरी गर्नुहोस् भनेर भन्दाखेरि अब पढ्नुहोस् है, लाइन पढ्ने बेलामा कसरी पढ्नु पर्यो। दो क्वेसन जसरी सुकै फ्रेमिङ होस्, हामीले पढ्ने बेलामा अब लाइन कसरी पढ्नु पर्यो हेर्नु। जब तपाईँको why on x भनेर दिएपछि के हो भन्नुहोस् त? Y is dependent on x, कुन डिपेन्डेन्ट कुन इन्डिपेन्डेन्ट भन्नु ल। Why on x भन्ने बित्तिकै x is independent variable, Y is dependent भनेपछि के हुनु पर्यो? एक्स दिएको हुनु पर्यो र वाइ पत्ता लगाउनु भन्नेको हुनु पर्यो। तर क्वेसनले त के देख?
Y
why देख, एक्स पत्ता लगाऊ भन्नु भनेको छ, भनेपछि उल्टो भयो। अब क्वेसनलाई कसरी पढ्नुहोस् भन्दा यो लाइन पढ्नुहोस् पहिला, fit the regression line of y on x, त्यसपछि एन्ड यहाँबाट पढौँ, and predict y if x is equal to 5। ठिक छ, माथि तल गरेर दिए तापनि तपाईँले हाल्ने बेलामा के गर्नु पर्यो? पहिला यो पत्ता लगाउनु हुने भयो अनि यसको काम गर्नु हुने भयो। ठिक छ, कालो कालो लाइनको। त्यसपछि मैले अर्को कलर युज गरेँ, रातो लाइन। यताकोलाई पढ्ने बेलामा कसरी पढ्नु पर्यो? Fit the regression line of x on y, अनि के गर्नु पर्यो यताको? And hence predict x if y is equal to 2। जुन रातो लाइन दिएको छ, रातो रातो दिएकोलाई पहिला गर्नु पर्यो, यो गर्ने अनि माथिको रातो गर्ने, कालो कालो लाइनमा माथिको कालो र तलको कालो तपाईँ के गर्नु पर्यो भन्दाखेरि एक्जिक्युट गर्नु पर्यो। भनेपछि मैले के गरेँ? फर्स्ट क्वेसनको फर्स्ट लाइनलाई पहिला एक्जिक्युट गरेँ र तपाईँको चाहिँ सेकेन्ड क्वेसनको सेकेन्ड लाइनलाई अब एक्जिक्युट गर्दैछु। अब एक्स 5 दिएको बेलामा वाइ कति भन्ने कुरो पत्ता लगाउनु पर्यो। भनेपछि जहिले पनि भ्यालु पुट गर्ने कहाँ? राइट ह्यान्ड साइडमा भ्यालु पुट गर्ने र भ्यालु के को पत्ता लगाउने? लेफ्ट ह्यान्ड साइडको भ्यालु पत्ता लगाउने। एक्स 5 दिएको छ, ठिक छ। This is, यो के आयो? Answer of first question first line. First line भनिरहँदा एन्ड भन्दा अगाडिको लाइनको कुरा गरेको छु मैले। अब के गर्दैछु त्यसपछि? Answer of second question second line, second line भन्नाले एन्ड पछिको लाइन। अब नेक्स्ट पार्टमा answer of second question comma second line. So त्यहाँ त कालो थियो, किन रातो मसी युज गर्नुभयो त भन्नुहुन्न होला। जेसुकै गरे तापनि तपाईँले बुझाउनलाई पो मैले भनेको। आउनुहोस्, यहाँ के भनेको छ भनेर भन्दा given x is equal to कति? 5। एक्स 5 हुँदा वाइ कति भनेर तपाईँको सोधेको। Given x is equal to कति? 5। देयरफोर why बराबर कति हुनुभयो? एक्सको भ्यालु यहाँ पुट गरौँ त ल। जहिले पनि लेफ्ट ह्यान्ड साइडमा भ्यालु पुट गर्ने। 2.8746 minus 0.3042 into एक्सको भ्यालु 5। ल गरौँ त,
1.35 3 5
1.3536 आयो। This is the value of तपाईँको के भनेर भन्दा सेकेन्ड क्वेसनको सेकेन्ड लाइनको एन्सर गरेँ। ठिक छ यति पार्ट। अब मैले के गर्न थालेँ भनेर भन्दाखेरि भनेपछि फेज फेजमा क्वेसन गरेँ, पार्ट फर्स्ट क्वेसनको फर्स्ट लाइन र सेकेन्ड क्वेसनको सेकेन्ड लाइन। अब के गर्छु भन्दाखेरि सेकेन्ड क्वेसनको फर्स्ट लाइन गर्छु, त्यसपछि फर्स्ट क्वेसनको सेकेन्ड लाइन त्यसपछि गर्ने भयो। अब फेरि रिग्रेसन इक्वेसन तपाईँले के गर्नु पर्यो भन्दाखेरि बनाउनु पर्यो। के को? अघि why on एक्सको बनाउनु भयो भने अब एक्स अन वाइको रिग्रेसन इक्वेसन बनाउनुहोस् भन्ने कुरो भयो। ठिक छ। ल टेबल यही नै छ, टेबलमा कुनै परिमार्जन तपाईँको छैन, चेन्ज छैन। जस्ट तपाईँको रिग्रेसन इक्वेसन हामीले के गर्नु पर्यो भन्दा चेन्ज गर्नु पर्यो। I have copied it here. अब के गर्नु पर्यो? फेरि एक्स अन वाइको इक्वेसन बनाउनु पर्यो। Let the regression equation of y on x होइन कि के भन्नु पर्यो? X on y be x बराबर के भन्नु पर्ला? ए प्लस बिवाई। यसलाई इक्वेसन 2 भने। भनेपछि यहाँ बी भनेको के हो त? फेरि बी भनेको जब मैले रिग्रेसन इक्वेसन एक्स अन वाइको क्यालकुलेट गरेँ भने नै यो बी भन्नु नै के हो? बी एक्स why हो। जुन पछाडि आउँछ त्यो that is independent भनेर भन्यो। यहाँ एक्स अन why भनेको x is dependent on y भनेपछि एक्स डिपेन्डेन्ट भयो, वाइ के भयो भन्दा इन्डिपेन्डेन्ट भयो। इन्डिपेन्डेन्ट भएपछि why independent हो भने नै सम्झिने बेलामा दिमागमा के सम्झिने? यहाँ एस अफ एक्स why लेख्ने, तल यहाँ वाइ भएपछि जुन इन्डिपेन्डेन्ट हुन्छ त्यो तल आउँछ अरे।
अघि इन्डिपेन्डेन्ट एक्स थियो त एस अफ एक्स एक्स आयो, अब इन्डिपेन्डेन्ट why छ भने चाहिँ तल के आउने भयो? एस अफ why why आउने भयो। अब यसलाई दिमागमा सम्झिने, लेख्ने बेलामा तपाईँले के गर्नु पर्यो? Summation xy minus n x bar y bar, यो टर्म चाहिँ याद गर्नु पर्यो। यो टर्म याद गरेपछि तलको टर्म त आफै बन्छ। डिभाइडेड बाई why why भनेको के हो? वाइको ठाउँमा नि वाइ, एक्सको ठाउँमा नि y, y into y y square minus, अब पसलमा गएर मलाई why square दिनु भनेर भन्नुहोस्, त्यसपछि चाउचाउ दिन्छ त्यसले, म्याथ पढेको भयो है। आउनुहोस् यहाँ, त्यसपछि के आयो भन्दाखेरि एनको एनै भयो। अब यहाँ आयो तपाईँको चाहिँ why bar into वाइको बारमा पनि why bar, एक्सको बारमा पनि why बार, भनेपछि y bar into y bar y बारको square. यसरी तपाईँले टर्म बनाउनु पर्यो, ठिक छ। Summation of x y is 36। अघि यो -10 आयो भने चाहिँ यो नि -10 नआउने कुरै छैन। माइनस एन is तपाईँको कति भन्दाखेरि 8, एक्स बार is तपाईँको चाहिँ 23/8, y bar is 16/8 भने अभियसली -10 नै आउँछ यसको भ्यालु पनि। Divided by summation of y square 68 minus n भनेको 8, वाइ बार भनेको 16/8 भनेको कति भयो? 2, 2को स्क्वायर 4। अब अभियसली यसको एन्सर माइनसमा आउनुपर्छ कि प्लसमा आउनुपर्छ? माइनसमा आउनुपर्छ। किन भन्दा मैले के भनेको थिएँ भनेर भन्दा sign of both the regression coefficient must be same. B of x y तपाईँको चाहिँ नेगेटिभ आइसकेपछि, sorry B of y x negative आएपछि अब आउने एन्सर पनि के हुनुपर्छ? नेगेटिभै हुनुपर्छ। त्यसो भए यो 1 भन्दा सानो छ, 0.3042 1 भन्दा सानो छ भने नि यो 1 भन्दा ठुलो हुनैपर्छ हो कि के भन्ने थियो?
एउटा वानभन्दा ठुलो छ भने चाहिँ अर्को वानभन्दा सानो छ।
मैले के भनेको थिएँ भन्दा अघि क्यालकुलेट गरेको जस्तै यसको एन्सर तपाईँको चाहिँ 1 भन्दा ठुलो आइदिएको भए अर्को रिग्रेसन कोएफिसिएन्टको एन्सर के हुनुपर्थ्यो? 1 भन्दा सानो आउनै पर्थ्यो। तर that does not mean कि के भनेर भन्दा यो 1 भन्दा सानो भयो भने अर्को चाहिँ 1 भन्दा ठुलो हुनैपर्छ भन्ने जरुरी छैन। हो, यो भनेको कस्तो हो भन्दाखेरि जस्तै तपाईँ अँध्यारो कोठामा बस्नुभएको छ अरे, अँध्यारो कोठामा बसेर एउटा उज्यालो कोठाको मान्छेलाई हेरिराख्नु भएको छ अरे, त्यो अँध्यारो कोठामा बसेको मान्छेले उज्यालो कोठामा बसेको मान्छेलाई देख्छ कि देख्दैन? देख्छ। तर that does not mean कि तिमीले उसलाई देख्यो भनेर भन्नुको मतलब उसले पनि त तिमीलाई देख्छ भन्ने तपाईँलाई लाग्ला, तर देखिरहेको हुँदैन। किन भन्दा तपाईँ पुरा सन्नाटा तपाईँको अँध्यारो कोठामा बस्नुभएको छ अरे भन्यो भने नि तपाईँलाई देख्दैन, तर तपाईँले उज्यालो कोठाको मान्छेलाई त देख्नुहुन्छ। भनेपछि रिलेसन कहिलेकाहीँ ड्युअल होला, कहिले ड्युअल नहुन पनि सक्छ भन्ने कुरोहरू भयो। त्यस्तै इक्जाम्पल मैले दिएको थिएँ हिजो, तपाईँले कसैलाई प्रेम गर्नुहुन्छ भनेर भन्दैमा उसले पनि तिमीलाई प्रेम गर्छ भन्ने जरुरी त छैन, वान साइडेड पनि हुनसक्छ भनेर मैले इक्जाम्पल त्यो पनि दिएको थिएँ, ठिक छ। अब त्यसो हो भने एउटा 1 भन्दा ठुलो भयो भने अर्को 1 भन्दा सानो हुनै पर्यो। That does not mean कि एउटा 1 भन्दा सानो भयो भने अर्को 1 भन्दा ठुलो हुनैपर्छ चाहिँ होइन। फेरि अबको एन्सर 1 भन्दा ठुलो नआउन सक्ने होइन, 1 भन्दा भनिरहँदा मैले साइनलाई कम्प्लिटली इग्नोर गरेको छु, ठिक छ। कति आयो त एन्सर भन्नुहोस् त? माइनस चाहिँ आउनै पर्यो, किन भन्दा अहिलेको माइनस त यो पनि माइनसै हुन्छ भनिसके। कति आयो ल भनौँ त?
0.27
0.78 अरे। भनेपछि एउटा 1 भन्दा सानो छ, अर्को नि 1 भन्दा सानो त हुन सक्दो रहेछ। तर यदि अहिलेको 1 भन्दा ठुलो आएको भए यो 1 भन्दा सानो चाहिँ आउनै पर्यो भन्ने कुरोहरू हिसाबले मैले भन्थेँ। अब यदि तपाईँको चाहिँ बी पत्ता लगाइसक्यो भने ए भनेको कति हो त? त्यसो भए यो ए भनेको कति हो? सल्भ गर्ने बेलामा यदि एक्स बराबर ए प्लस बिवाई हो भने जहिले पनि तपाईँले यो इक्वेसन बनाउने बेलामा कहाँबाट सुरु गर्नु पर्यो? जस्तै यहाँ एक्सबाट किन सुरु गरेको? X is the dependent variable, त्यही भएर। अहिलेको केसमा why on एक्सको केसमा कहाँबाट सुरु गर्थेँ मैले? वाइबाट सुरु गरेको थिएँ, किन भन्दा y was the dependent variable. त्यसरी तपाईँले काम गर्नु पर्यो। अब यहाँ यदि यो इक्वेसन हो भने नै सल्भ गर्दाखेरि ए को भ्यालु कति हुन्छ? ए भनेको एक्स माइनस बिवाई हुन्छ। सम्झिने बेलामा त्यो सम्झिने, लेख्ने बेलामा के लेख्ने भन्दाखेरि बार बार लेख्ने भन्ने कुरो थियो। ए बराबर एक्स माइनस बिवाई, सम्झिने बेलामा यो सम्झिने, तर यहाँ बार यहाँ बार थप्ने भन्ने कुरो आयो। भन्नुहोस् कति आयो त एक्स बार भनेको? This is 23/8 minus minus formula के भयो? बी पनि फेरि माइनसमा आयो, minus 0.2778, minus minus plus होला, इन्टु तपाईँको एक्स बार भनेको छ, सरी why बार भनेको छ 2 छ। गर्नुहोस् त कति निकाल्नु भयो ए को भ्यालु? 2 point कति? 3.43, गरौँ गरौँ कति निकाल्नु भयो तपाईँले?
3.43.
3.4306। Therefore equation of regression line, equation of regression line of अहिले के पत्ता लाग्यो y on x कि x on y भन्दा x is dependent on y is के भन्नु पर्यो? x बराबर a भनेको कति हो? 3.4306 plus bx भने प्लस भन्दाखेरि प्लसै लेख्नु पर्यो, तर b को भ्यालु माइनस भएपछि के आयो? माइनस 0.2778 y भन्नु पर्यो। यो कसको एन्सर हो? This is answer of second question first line. ठिक छ। अब के को एन्सर गर्दैछु भन्दा क्वेसन जसरी सुकै दिएको होस् हामीले के गर्नु पर्यो भन्दा त्यही ढङ्गले आफूलाई मुभ गर्नु पर्यो कि मैले अब भ्यालु पुट कहाँ गर्छु भन्दाखेरि भ्यालु पुट राइट ह्यान्ड साइडमा गर्छु र लेफ्ट ह्यान्ड साइडको भ्यालु पत्ता लगाउँछु भन्ने कुरो भयो। Now let us try to find out the answer of first question second line. Second line भन्नाले एन्ड पछिको लाइन भनिरहेको छु है। Answer of first question second line given मलाई y को भ्यालु कति दिएको छ सेकेन्ड लाइनमा? Y is equal to 2 दिएको छ। फर्स्ट क्वेसनको सेकेन्ड लाइनमा y को भ्यालु 2 दिएको छ र x पत्ता लगाऊ भनेर भनेको छ। Y is equal to 2 भएपछि यो भ्यालुलाई पुट गरौँ यो इक्वेसनमा। ठिक छ। Putting the value of y in equation 2, x बराबर कति आयो? 3.4306 माइनस के गर्नु पर्ला? 0.2778 y को भ्यालु कति? 2। कति आयो ल एन्सर भन्नुहोस्।
2.875.
हजुर
2.875.
2.875 यति आयो। भनेपछि यसरी हामीले के गर्यौँ त भनेर भन्दाखेरि आफूलाई प्रमाणित गर्नु पर्यो, म झुकिदिनँ अथवा जसरी क्वेसन दिए पनि भनेर भन्नु पर्यो। अब त्यसरी नै लाइन बनाउने बेलामा फर्स्ट क्वेसनको फर्स्ट लाइन र सेकेन्ड क्वेसनको सेकेन्ड लाइनलाई एक ठाउँमै बनाएर दिएको भए स्टुडेन्ट त्यति झुकिन्थेन होला। अथवा सेकेन्ड क्वेसनको फर्स्ट लाइन र फर्स्ट क्वेसनको सेकेन्ड लाइनलाई सँगै बनाएर दिएको भए स्टुडेन्ट झुक्किन्थेन होला। तर यहाँ झुक्काएर दिउँ भन्दाखेरि पनि म झुकिन्न भनेर भन्नु पर्यो। ठिक छ। यो क्वेसन अझै सकिएको छैन। यो क्वेसनले मलाई के पनि मागेको छ भन्दाखेरि also calculate Karl Pearson's correlation coefficient. यो तपाईँले 12 क्लासमा पनि पढिसकेको कुरा हो। स्मल are पत्ता लगाउनुहोस् भनेर भन्यो अथवा कार्ल पियर्सन्स कोरिलेसन कोएफिसिएन्ट पत्ता लगाउनुहोस् भनेर भन्यो। यसलाई पत्ता लगाउने दुईवटा तरिका भयो। आर बराबर मैले एउटा फर्मुला दिएको छु के, summation xy is divide by under root of S of xx into S of yy गर्दाखेरि एस अफ एक्सवाई नेगेटिभ 10 आह, एस अफ एक्सएक्स कति कति निकाल्नु भयो?
2.875.
यो
32. 875.
34.32.875, S of YY
36.
36 ठ्याक्कै। ल यसरी निकाले पनि निकाल्नुहोस्। यो भने लामो मेथड भयो। तर जब तपाईँले के गरिसक्नुभयो भन्दा this is alternative one of solving the question. जब तपाईँले बी अफ एक्सवाई पनि क्यालकुलेट गर्नुभयो, बी र बी अफ वाइएक्स पनि क्यालकुलेट गर्नुभयो, सर्टकट मेथड के थियो?
भन्दाखेरि आर भनेको it is geometric mean between the regression coefficient भनेको थियौँ। बी अफ एक्सवाई र बी अफ वाइएक्सको तपाईँ के हो रे? जोमेट्रिक मिन हो रे भन्ने कुरो आयो। अब जब जोमेट्रिक मिन भनेपछि कि प्लस लिन पाइन्छ कि माइनस लिन पाइन्छ, साइन कुन लिने त भन्दा भित्र दुइटै माइनस छ भने बाहिर नि माइनस लिने, भित्र दुइटै प्लस छ भने बाहिर नि प्लस लिने भन्ने कुरो आयो। भन्नुहोस् त यहाँ बी अफ वाइएक्सको भ्यालु कति थियो सर भन्नु त?
-0.304. 304.
3042 माइनसमा, अर्को माइनस
2778. 7
0.2778। ल दुइटै माइनस भएपछि बाहिर पनि के लिनु पर्यो? माइनसै लिने। दुइटै प्लस भएको बाहिर पनि के लिने? प्लसै लिने भनेर भनेको थियो। गर्नुहोस् त दुइटाको स्क्वायर रुट कति आयो?
0.29 907.
माइनस 0.2907।
07.
माथिबाट पनि त्यति नै एन्सर आउँछ, आउनै पर्यो। यदि त्यति नै आएन माथिबाट तपाईँ क्यालकुलेसन गर्दा र तलबाट क्यालकुलेसनमा गर्दा भन्यो भने तपाईँले कहीँ न कहीँ मिस्टेक गर्नुभएको रहेछ बी अफ एक्सवाई र बी अफ वाइएक्स क्यालकुलेट गर्न भनेर बुझ्नु पर्यो। ठिक छ। भनेपछि this is alternative one, अलिकति लङ भयो, तर लङ भनिरहँदा सधैँ लङ हुन्न। फेरि यहाँ पो तपाईँले पहिला जम्मै बी अफ एक्सवाई नि क्यालकुलेट गर, बी अफ वाइएक्स नि क्यालकुलेट गर भन्यो, अनि बल्ल थर्ड पार्टमा तपाईँको चाहिँ रिग्रेसन कोएफिसिएन्ट क्यालकुलेट गर भन्यो, तब यो सर्टकट भयो। होइन नर्मल क्वेसनमा मान्नौँ रिग्रेसन कोएफिसिएन्ट मात्र क्यालकुलेट गर भन्यो भने फेरि जम्मै रिग्रेसन वान, त्यसपछि रिग्रेसनको क्वेसन टू गरेर अनि बल्ल मैले स्क्वायर रुट गर्छु भन्ने काम त गर्नुहुन्न होला, त्यो त तपाईँले आइक्यू त लाउनुहुन्छ त्यतिको त भन्ने मलाई लाग्छ है। ल भनेपछि यसरी हामीले के गर्यौँ त भन्दाखेरि यो क्वेसनलाई सल्भ गऱ्यौँ। अरू कुरा त अब यो च्याप्टरमा खासै चाहिने कुराहरू यही नै हो।
Sir, त्यो 6.8
क्वेसन नम्बर 16 भन्नुभयो,
कस्ट रिलेटेड टु एज भनेको अब भने कस्टलाई एक्स माने
पढौँ है। क्वेसनले के भन्यो, from the following table showing the age of car of a certain make भने सर्टेन ब्रान्डको तपाईँको चाहिँ car and annual maintenance cost होइन, कस्ट हो यो, annual maintenance cost, the regression equation for cost related to age भनेको के हो भन्दा cost is dependent on age भनेको, cost is dependent on age भनेपछि कस्ट अब के भयो, कस्टलाई हामीले मानौँ why variable भन्यौँ अरे, एजलाई एक्स भेरिएबल भन्यौँ भने तपाईँको चाहिँ डिपेन्डेन्ट कुन भन्दाखेरि यहाँ cost is dependent on age हिसाबले तपाईँले के गर्नु पर्यो भन्दाखेरि सल्भ गर्नु पर्यो। ल अरू सबै आफै गर्न सक्नुहुन्छ। आउनुहोस् तपाईँको चाहिँ एउटा क्वेसन हेरौँ, 9 नम्बर क्वेसन हेरौँ। ठिक छ। A computer while calculating the correlation coefficient of variable x and y obtained the following तपाईँको चाहिँ डाटा भनेर भन्यो। यहाँ हामीले काम गर्ने बेलामा के गर्यौँ अरे भनेर भन्दाखेरि यो डाटा लियौँ अरे। के छ भन्दा नम्बर अफ आइटम 30वटा छ अरे, त्यस्तै तपाईँको समेसन एक्स 120, summation of x square तपाईँको चाहिँ 600 र एवं रूपले यो डाटाहरू दियो। It was however later discovered at time of checking that it had copied down two pair of observation as भनेर भन्यो। हामीले के गरेछौँ भनेर भन्दा कम्प्युटर आफैले त गल्ती त गर्दैन, तर गर्ने बेलामा के गरेछौँ भन्दा लिनुपर्ने पेयर 8 र 10 थियो, तर लिएछ के भनेर भन्दा मेरो आँखा तिरमिराएर 8 र 10 को ठाउँमा लिएछु मैले 8 र 12। ठिक छ। त्यस्तै अर्को पेयर लिनुपर्ने तपाईँको चाहिँ हाम्रो सरी लिनुपर्ने 10 र 8 थियो करेक्ट भ्यालु, तर लिएछ के भन्दाखेरि हामीले झुकेर इन्ट्री गर्ने बेलामा 12 र 7 इन्ट्री गरेछ। भनेपछि यो हाम्रो के हो, गल्ती कि सही हो? यो अब्जर्भेसन यो गल्ती हो, this is incorrect values भन्यो भने लिनुपर्ने भ्यालु चाहिँ के हो, यो करेक्ट भ्यालुज। भनेपछि यो कारणले गर्दा के के गल्ती भयो भन्नुहोस् त? सम्पूर्ण कुराहरू गल्ती भयो।
मैले कम्प्युटरमा काम गर्ने बेलामा त यो भ्यालुको आधारमा क्यालकुलेट गरेको थिएँ अरे, यो भ्यालुको आधारमा क्यालकुलेट गर्दाखेरि त यी सबै एन्सरहरू गल्ती भयो। तर नम्बर अफ अब्जर्भेसन के मैले गल्ती लिएँ होला र? यसलाई गर्ने बेलामा एउटा पेयरै गर्ने, यसलाई गर्ने बेलामा अर्को पेयर गर्ने, बाँकी रहेको 28वटा पेयर त के थियो, ठिकै नै लिइराखेको थिएँ। यता जे भए पनि मैले गलत नै लिए पनि यसलाई एक पेयर भने, यसलाई अर्को पेयर भने, दुई पेयर भने, अरू 28वटा पेयर त ठिक छ। भनेपछि नम्बर अफ आइटम गल्ती छैन, गल्ती के भयो? अरू सबै गल्ती भयो, ठिक छ। इनकरेक्ट भ्यालुजहरू के के छ भन्नुहरू मलाई भन्नुहोस् है त। इनकरेक्ट भ्यालुज समेसन एक्स 120 छ, यो करेक्ट कसरी हुन्छ? मैले के भनेको थिएँ मन्त्र भन्नुहोस् त। फेल किन भइन्छ भन्दाखेरि मैले त्यही इक्जाम्पल भनेको थिएँ, जहाँसम्म फेल भइन्छ किन भन्दाखेरि गर्नुपर्ने काम नगरेको, नगर्नुपर्ने काम गरेको, त्यो दुइटै कारणले गर्दा हो लाइफमा फेल हुने र जाँचमा फेल हुने पनि। गर्नुपर्ने काम नगरिएको के भने त्यसमा धेरै पढ्नुपर्ने थियो त्यो पढिएन, नगर्नुपर्ने काम गरिएको, पब्जी खेलिएको थियो अरे, डेटिङ धेरै गइएको थियो अरे, अब त्यो के भयो भन्दाखेरि द्याट्स हाम्रो गर्नै नहुने होइन, त्यो भने के हो भनेर भन्दाखेरि गर्न हुन्छ, तर तपाईँको चाहिँ हाम्रो के थियो भन्दा जाँचलाई नै ह्याम्पर हुने गरेर नगरौँ भन्ने कुरो भयो। अब त्यसो हो भने कसरी पास हुने त भन्दाखेरि मन्त्र त त्यही भनेको थिएँ, नगर्नुपर्ने काम गरेकोलाई हटाउँदै जाऊ, अलिकति के भन्नु पर्यो, डेटिङ कम जाऊ हो, अलिकति तपाईँको चाहिँ सोसियल नेटवर्किङ साइट कम चलाऊ भन्नु पर्यो, त्यसलाई हटाउँदै जानु पर्यो। र गर्नुपर्ने काम नगरेकोलाई जोड्दै जानुहोस् भनेर भनेको थिएँ। गर्नुपर्ने काम अलिकति पढ्नुपर्ने थियो, नपढ्नु भएको रहेछ, त्यही भएर पढ्नुहोस् भनेपछि त्यसलाई जोड्दै जानुहोस्, एड अन गर्दै जानुहोस् भनेर भन्नु पर्यो। भनेपछि त्यही कुरा इन्कर्पोरेट गर्नु पर्यो। यो 120 गल्ती छ, गल्ती छ भने नि के कारणले गर्दा गल्ती भयो भन्दा नलिनु पर्ने कुरा लिएको, नजोड्नु पर्ने कुरा जोडिएको, के के जोड्ने रहेछ? नजोड्नु पर्ने 8 र 12 हो, तर जोडिया रहेछ, त्यसलाई हटाउ भन्नु पर्यो। भनेपछि 8लाई हटाए, 12लाई हटाए। जोड्नु पर्ने के थियो त? जोड्नु पर्ने त एक्समा 8 र 10 थियो, भनेपछि 8 र 10 जोड्नु पर्यो, भनेपछि कति आयो? 118 हो। यसरी नै तपाईँको चाहिँ एक्स स्क्वायर पनि गल्ती छ, एक्स स्क्वायर गल्ती छ, कति छ भन्दा 600। अब त बुझिहाल्नु भयो यो 600 किन गल्ती भयो? नलिनु पर्ने के थियो? 8को स्क्वायर र 12को स्क्वायर लिनु हुन्थेन, तर लिएछ, त्यसलाई हटाउनु पर्यो। भनेपछि 8को स्क्वायर र 12को स्क्वायर मैले हटाएँ। लिनुपर्ने के थियो? 8को स्क्वायर र 10को स्क्वायर थियो, भनेपछि 44 घटाउँ, गर्दा कति आयो? 556 आयो। This is the correct value of तपाईँ के भनेर भन्दाखेरि एक्स स्क्वायर। यसरी नै समेसन अफ why 90, यो गल्ती छ अरे, किन गल्ती छ? नलिनु पर्ने 10 र 7 लिएछ, हटाऊँ, 10 हटाऊ, 7 हटाऊ। लिनुपर्ने के? 12 र 8 लेखेन अरे, 12 र 8 जोड, भनेपछि कति जोड्यो? एक्स्ट्रा 3 जोड्यो भनेपछि 93 हो। र यसरी नै समेसन अफ why square 250 छ गलत भ्यालु, 250 गलत छ अरे, किन गलत छ भन्दा नलिनु पर्ने 10को स्क्वायर र 7को स्क्वायर लियो होला, हटाऊ, 10 स्क्वायर र 7 स्क्वायर हटाउनु पर्यो। लिनुपर्ने के थियो? 12को स्क्वायर र 8को स्क्वायर लिनुपर्ने थियो, त्यसलाई लिनु पर्यो। भने कति आयो? 250 माइनस 100 माइनस 49 प्लस 144 प्लस तपाईँको चाहिँ 64 भने कति आयो? 309 आयो। यो करेक्ट भ्यालु अरे। यसरी नै एक्सवाई पनि गल्ती छ अरे, 356 पनि गल्ती हो। समेसन अफ एक्सवाई is तपाईँ कति अरे? इनकरेक्ट भ्यालु 356 हो। यो गल्ती छ, किन गल्ती छ मैले नलिनु पर्ने के लिएको होला? 8 इन्टु 10 लियो होला, जुन लिनुहुन्थेन। एक्स why गर्ने भनेपछि त एक्स इन्टु why गरेको भनेपछि नलिनु पर्ने 8 इन्टु 10 लिएछ, यसलाई हटाउँ, 80 हटायो एउटा। अर्को नलिनु पर्ने 12 इन्टु 7, यो पनि हटाउँ। लिनुपर्ने के थियो त? 12 इन्टु 8 लिनुपर्ने थियो। अर्को लिनुपर्ने के थियो? 10 इन्टु 8 भनेपछि कति थपियो? 12 थपियो होला।
368.
368 is the correct value. भनेपछि सबै कुरा करेक्ट करेक्ट भयो। जम्मै कुरा करेक्ट गरेपछि त रिजल्ट पनि त के आउँछ? करेक्ट आउनै पर्यो। जाँचमा जे जे गर्नुपर्ने थियो त्यही त्यही गरेपछि पास नभए के हुन्छ त? पास त हुनै पर्यो। त्यस्तै हो हाम्रो चाहिँ जम्मै कुरा गर्नुपर्ने कुराहरू ठिक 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 गरेपछि तपाईँको चाहिँ हाम्रो रिजल्ट पनि ठिकै आउँछ। भनेपछि करेक्ट are भने के हुन्छ त? सबै कुरा करेक्ट ल्याउँ भनेपछि फर्मुला के थियो? एस अफ एक्स why भने summation of X Y minus n X bar Y bar whole is divided by अनि root under of S of X X भनेको एक्सको ठाउँमा नि एक्स, वाइको ठाउँमा नि एक्स, भनेपछि summation of X square minus n X बारको square into YY भनेको S of YY Y square minus n Y बारको square. ल गर्नुहोस् त, सबै कुरा करेक्ट करेक्ट हालौँ। करेक्ट समेसन अफ एक्स why 368 हो, माइनस नम्बर अफ आइटम 30वटा त ठिकै थियो। समेसन अफ एक्स कति छ? सरी एक्स बार कति छ? 118 is divided by 30 हो। वाइ बार 93 is divided by 30 is divided by under root of X square भनेको 556 करेक्ट भ्यालु 556 माइनस एन भनेको 30वटा इन्टु तपाईँको एक्स बार कति हो? 118 भागा 30को स्क्वायर, स्क्वायर भन्दा नि होल स्क्वायर भनौँ है। ल यसरी नै यता अर्को समेसन अफ why square कति आयो? 309 माइनस एनको भ्यालु कति हो? 30 इन्टु why बार कति? वाइ बार 93 बाई 30को होलको स्क्वायर। यसको एन्सर कति निकाल्नु भयो त लास्टमा? आफ्नो ठाउँमा चाहिँ म्याथमेटिकल अपरेसन, यसको एन्सर आउँदो रहेछ कति? 0.005। यसरी तपाईँले correct Karl Pearson's correlation coefficient calculate गर्नु पर्यो। जम्माले ठिक गर्नु पर्यो पहिला गल्ती भएको कुरालाई, अनि त्यसपछि ठिक भ्यालुको आधारमा ठिक आर क्यालकुलेट गर्नु पर्यो भन्ने कुरा सकिन्छ। ल आउनुहोस् क्वेसन नम्बर कहाँ फेरि 1 2 3 को आएछ, 20 पछि 21 ठिक छ, जति नम्बर भए पनि। ल 3 नम्बर हेरौँ। Calculate the correlation coefficient of X and Y अरे। एक्स र वाईको कोरिलेसन कोएफिसिएन्ट क्यालकुलेट गर, अघि फर्मुला लगाएर गर्न सक्नुहुन्छ। मल्टिप्लाई एक्सको टेबल बाई 2 अरे र 2 जोड र 6 गर्नुहोस् अरे, 6 थप्नुहोस् अरे। एक्सलाई एक्स भन्ने टेबललाई 2ले मल्टिप्लाई गरेर 6 जोड्ने अरे। जस्तै पहिलो आइटम 2लाई 2ले मल्टिप्लाई गर्दा कति भयो? 4, 4मा 6 जोडिदियो 10। सेकेन्ड भ्यालु 4 छ, 4लाई 2ले मल्टिप्लाई गर्दा 8 भयो, 8मा 6 जोड्यो 14। यस्तो बनाउनुहोस् भनेर भन्यो। त्यसरी नै वाई भन्ने टेबललाई multiply each value of table Y by 3, 3ले multiply गर्नुहोस् अरे र 15 घटाउनुहोस् अरे। जस्तै तपाईँको चाहिँ यहाँ 18लाई 3ले मल्टिप्लाई गर्नु त कति भयो? 18 तिया 54, 54। 54मा 15 घटाउँ अरे कति हुन्छ? 39। यसरी नै सबैलाई त्यही गर्नु पर्यो। 12लाई 12 तिया 36 भयो, 36मा 15 घटाउँदा कति भयो? 21। यसरी नै तपाईँको चाहिँ हाम्रो टेबल एक्स र टेबल वाइलाई रिड्राफ्ट गर्नु पर्यो। फेरि कोरिलेसन कोएफिसिएन्ट क्यालकुलेट गर्नुहोस् नयाँ एक्स र नयाँ वाइको कति पाउनुहुन्छ ल भन्नुहोस् एन्सर। पहिला जति आउँथ्यो त्यति नै आउँछ कि आउन्न? आउनुपर्छ भनेर भनेको थिएँ। किन आउनुपर्छ? रिजन भन्नुहोस् अरे, explain the reason why you get the same result भनेर भने।
Independent of change in scale and origin.
हो, हामीले जहिले नि मल्टिप्लाई गर्ने डिभाइड गर्नेलाई के भन्थ्यौँ? चेन्ज अफ स्केल भनेर भन्थ्यौँ। प्लस गर्ने अथवा माइनस गर्नेलाई के भन्थ्यौँ? चेन्ज अफ ओरिजिन भनेर भन्थ्यौँ। हामीले के भन्यौँ त भन्दाखेरि Karl Pearson's correlation coefficient is independent of both change of origin and change of scale. दुइटै चेन्ज गर्दाखेरि पनि एन्सर एउटै आउनै पर्छ र आउँछ पनि, जुन ट्राई गर्न सक्नुहुन्छ तपाईँले घरमा है त। विथ this मैले यो च्याप्टर त सकेँ। अब आउनुहोस् केमा भनेर भन्दा अब्जेक्टिभ क्वेसनमा, गोलो गोलो लाउने क्वेसनमा आउनु है। Are will be positive when भनेर भन्यो। आर कहिले पोजिटिभ हुन्छ अरे? एक्स इन्क्रिज भयो भने why decrease भयो भने पोजिटिभ कहिले भन्ने भन्दा डाइरेक्सन अफ तपाईँको चाहिँ हाम्रो both variables must be same भनेको थियो। एक्स बढ्दा वाइ पनि बढ्नु पऱ्यो, एक्स घट्दा वाइ पनि घट्नु पऱ्यो भन्ने कुरो आयो। यो भयो भने त एन्सर होइन। एक्स घट्दा वाइ बढ्यो भने नि के पोजिटिभ भन्ने र नेगेटिभ भन्नु पऱ्यो झन्। Both x and y increases भयो भने नि तपाईँको पोजिटिभ हुन्छ कि हुन्न? हुन्छ। Both x and y decrease भयो भने पनि पोजिटिभली कोरिलेटेड नै भन्ने। भनेपछि डाइरेक्सन अफ एक्स र वाइ एउटै साइडमा हुनु पऱ्यो, तब बल्ल पोजिटिभली कोरिलेटेड भनेर हामीले भन्छौँ। भनेपछि एन्सर सी नै भयो। If second part, if two variables have a linear relationship x plus y is equal to 100, the correlation will be कति भनेर तपाईँको क्वेसन छ। दुईटा भेरिएबल x र y को रिलेसन कस्तो छ अरे भन्दा x plus y is equal to 100 छ अरे भन्यो भने त्यसको कोरिलेसन कति हुन्छ भनेर सोधे। x र y को बिचको कोरिलेसन क्यालकुलेट गर्दा कति आउँछ भन्दा त्यहाँ -1 भनेर लेखेको छ, तर कसरी आउँछ?
50 50 हुन्छ अनि 49 50 51 50 51।
अब यसलाई सल्भ गर्नलाई तपाईँले दुई ढङ्गले बुझ्न सक्नुहुन्छ। कसरी भनेर भन्दाखेरि आयो यहाँ तपाईँ के छ, x plus y is equal to 100 भनेको छ। अब मैले हाइपोथेटिकल रूपमा के गरेँ भन्दा केही डाटा लिएर let us say x तपाईँको चाहिँ के भने अरे 0 हुन्छ अरे। x 0 हुँदा y कति हुनु पर्यो त्यसो भए? यो 0 भयो भने यो 100 हुनु पर्यो। यो 1 हुँदा यो 100 पुग्नलाई यो 99 हुनु पर्यो। यो 2 हुँदा यो 98 हुनु पर्यो। यो 3 हुँदा 97 हुनु पर्यो। अब कतिसम्म जाने त? ल मानौँ यति नै मेरो डाटा हो अरे। अब यो गिभन डाटाको तपाईँले कोरिलेसन क्यालकुलेट गर्नुहोस्, कति पाउनुहुन्छ भनेर भन्दा -1 पाउनुहुन्छ। गर्ने के? कोरिलेसनको फर्मुला लाउने। हाइपोथेटिकल मानौँ तिन चारवटा डाटा लिए, यो तिन चारवटा डाटाको आधारमा तपाईँले के क्यालकुलेट गर्नुहोस्, कोरिलेसन क्यालकुलेट गर्नुहोस्, कति आउनुभयो सर? ल कोरिलेसन क्यालकुलेट गरिदिनुहोस् एक्सेलजी भनेर मैले भने, उसले कोरिलेसन कति क्यालकुलेट गर्यो? तपाईँले चाहिँ के भन्नु पर्यो? कोरिलेसन क्यालकुलेट गर्नुहोस् मेरो दिमागजी भनेर भन्नु पर्यो। दिमागलाई अर्डर दिनु पर्यो कति कोरिलेसन क्यालकुलेट गर्नुहुन्छ भन्दाखेरि हाम्रो आयो -1। त्यो कोरिलेसन क्यालकुलेट गर्नु आफ्नो ठाउँमा छ, जुन तपाईँलाई आउँछ पनि भन्ने कुरो भयो। यो त भयो एउटा तरिका, अलिकति लङ मेथड भयो। सर्ट मेथडबाट गर्ने हो भने यदि मैले यसको ग्राफ बनाएँ भने कस्तो बन्छ हेर्नु है। X plus y equal to 100 को ग्राफ बनाएँ भने x 100 हुँदा x यो भ्यालु भयो, यो y value भयो। x 100 हुँदा y कति हुनुपर्छ? 0। यसरी नै हाम्रो x 0 हुँदा y को भ्यालु कति हुनुपर्छ? 100 हुनुपर्छ। र यो लाइनको ग्राफ खिच्नु भयो भने नै कस्तो बन्छ त? यस्तो बन्छ। ठिक छ, भन्नुहोस् यो लाइनको स्लोप कति हो? यो लाइनको स्लोप अभियसली तपाईँ के आउँछ भनेर भन्दाखेरि -1 आउँछ। कसरी आउँछ सर भन्दा दुई तिन तरिकाले मैले भन्ने भएँ। मानौँ साइन्स पढेको स्टुडेन्टको लागि यो कति हो? 90 डिग्री हो, ठिक छ। भनेपछि यो 100 हो भने यो पनि 100 हो। भनेपछि हाम्रो के आयो भन्दा this is isosceles, के अरे आइसोसेलेस ट्रायङ्गल भनेर भन्ने भयो। भनेपछि हाम्रो आयो 180 डिग्री टोटल हुन्छ भने यो 45, यो 45 हुन्छ भनेर भन्नु होला। कुनै पनि लाइनको स्लोप केले दिन्छ भनेर भन्दाखेरि तपाईँले के पढ्नुहुन्थ्यो? M is equal to tan theta भनेर पढ्नुहुन्थ्यो। भनेपछि tan theta भनेको कति भयो भन्दा 45 डिग्रीको तपाईँको चाहिँ हाम्रो एङ्गल लिँदाखेरि यो फेरि हाम्रो के भयो भन्दा क्लकवाइज लिने कि एन्टी क्लकवाइज लिने भनेर पढ्नुहुन्थ्यो। यहाँ हाम्रो यसलाई के भनिन्छ भन्दाखेरि यो डाइरेक्सन त हो तर कस्तो एन्टी क्लकवाइज भनेपछि यसलाई नेगेटिभ 45 डिग्री भनेर भनिन्थ्यो। यो भनेको -tan 45 हुन्छ, भनेको कति हो भन्दाखेरि -1। यो साइन्स पढेकोहरूलाई भयो। होइन, म्यानेजमेन्टमा पढेको स्टुडेन्टले पनि 8-9 क्लासमा स्लोप भने कसरी निकाल्नुहुन्थ्यो भन्दा y2 minus y1 is divided by x2 minus x1, change in y coordinate is divide by change in x coordinate भनेर पढ्नुहुन्थ्यो 7-8 कक्षामा होला है। भनेपछि वाइमा चेन्ज कति आयो? यो ओरिजिन 0 0 हो, भनेपछि वाइ कोअर्डिनेटमा चेन्ज कति? 100मा पुग्यो 0बाट, 100 माइनस 0। एक्स कोअर्डिनेटमा चेन्ज कति आयो? This is तपाईँको चाहिँ हाम्रो y2 minus y1 is divide by x2 भनेको कति भयो? यसरी नै तपाईँको चाहिँ काम गर्दै जाँदाखेरि कति हुने भयो त? y2 minus y1 भनेको y2 भनेको कति हो? मैले यो कोअर्डिनेटलाई के भन्नु पर्यो? यहाँ y2 calculate गर्दाखेरि कति भयो भनेर भन्दा this is यो पनि 100 यो पनि 100 भनेपछि y2 is तपाईँको चाहिँ हाम्रो मैले स्लोप लिँदाखेरि चेन्ज इन एक्स र चेन्ज इन वाइको तपाईँको चाहिँ भ्यालु लिनु पर्यो। चेन्ज इन एक्स र चेन्ज इन why लिँदाखेरि कति आयो त भन्नुहोस् त? यो कोअर्डिनेटको बिचमा मैले यो लिने होइन है, यो र योको बिचमा लिने हो, दुईटा लाइनको लिनु पर्यो। भन्नुको मतलब y2 minus y1 गऱ्यो भने 100 minus 0 is equal to x2 minus x1 गऱ्यो भने 0 माइनस 100 हो। 100 is divided by minus 100 भनेको कति आयो? -1 नै आयो योबाट स्लोप। अब के कुनै पनि लाइनको स्लोप भन्नु नै, कुनै पनि लाइनको स्लोप भन्नु नै मेरो तपाईँको चाहिँ रिग्रेसन कोएफिसिएन्ट हो त भनेर मैले भने तपाईँलाई। के त्यो हो? फेरि त्यस्तो त होइन, मैले त्यो पढाएको त होइन तपाईँलाई। स्लोप भनेको बरु यो लाइनको स्लोप भनेको यो रिग्रेसन लाइन हो भने this is a regression line. Regression लाइनको स्लोप भनेको के हो? रिग्रेसन लाइनको स्लोप भनेको आर होइन, रिग्रेसन लाइनको स्लोप भनेको के हो? रिग्रेसन कोएफिसिएन्ट हो बरु। किन रिग्रेसन कोएफिसिएन्ट हो भन्दा मैले के भन्थेँ, y is equal to a plus bx यो बी भनेको स्लोपै हुन्छ भनेर भनेको थिएँ। भनेपछि यो लाइनको regression coefficient slope 1 -1 हुनु भन्नुको मतलब रिग्रेसन कोएफिसिएन्ट पनि कति हो भन्दाखेरि -1 हो भन्ने कुरो आयो। अब यो -1 कसरी हुन्छ त भन्ने कुरो आयो। फेरि मैले के भनेको थिएँ भन्दा आरको भ्यालु भनेको के हुन्छ त? आरको भ्यालु भनेको geometric mean between b of xy and b of yx भनेर भनेको थिएँ। भनेपछि एउटा रिग्रेसन कोएफिसिएन्ट तपाईँ कति आयो अरे भनेर भन्दा -1 आयो अरे। अर्को रिग्रेसन कोएफिसिएन्ट पनि कति आउँछ ल भन्नुहोस्। चाहे मैले why on एक्सको डाटा बनाऊ अथवा why on एक्सको डाटा बनाऊ, यसमा त तपाईँको चाहिँ दुइटैको रिग्रेसन कोएफिसिएन्ट कति आउँछ? -1 नै आउँछ। कसरी भन्दाखेरि जस्तै why on x भन्यो भने यसको इक्वेसन कस्तो भयो? जस्तै why on x भन्यो अरे, why on x भन्यो भने यसको रिग्रेसन कोएफिसिएन्ट इक्वेसन के भयो? Y is equal to 100 minus x भन्नु पर्यो। एक्स अन वाइको इक्वेसन भन्यो भने एक्स अन वाइको तपाईँको इक्वेसन बनायो भने एक्स is equal to के भन्नु पर्यो? 100 minus y। दुइटैबाट बनाउँदाखेरि तपाईँको चाहिँ एक्स अन why र why on एक्सको तपाईँको लाइन त यस्तै त बन्छ नि, हो कि होइन? भनेपछि दुइटैको तपाईँको चाहिँ रिग्रेसन कोएफिसिएन्ट कति आयो? -1 -1। दुइटैको -1 आएपछि भन्नुहोस् आर भनेको त geometric mean between the regression coefficient हो रे। भनेपछि -1 र -1को स्क्वायर रुट गर्नुहोस् त भनेपछि बाहिर पनि के लिनु पर्यो? दुइटै माइनस भएपछि बाहिर नि -1 भनेपछि कति आयो एन्सर? -1। भनेपछि स्लोप माइनस हुँदैमा स्लोप नै रिग्रेसन कोएफिसिएन्ट, स्लोप नै तपाईँको कोरिलेसन कोएफिसिएन्ट हो भन्ने गल्ती चाहिँ नगर्नु होला। स्लोप भने के हो भन्दा रिग्रेसन कोएफिसिएन्ट हो, न कि स्लोप भनेको रिग्रेसन कोएफिसिएन्ट चाहिँ हो, कार्ल पियर्सन्स कोरिलेसन कोएफिसिएन्ट चाहिँ होइन। त्यो हिसाबले बुझ्नु पर्यो। ठिक छ, आउनुहोस् next one. Two lines of regression are यो एन्ड यो भनेर भन्यो। लाइन अफ रिग्रेसन यो हो रे, दुईटा लाइन एक्स र वाईको भ्यालु पत्ता लगाऊ अरे। यहाँ त के गर्दै भयो? सल्भ this two equation, दुईटा इक्वेसनलाई सल्भ गरेर एक्स र वाईको भ्यालु जे आउँछ त्यही नै एन्सर हो। सकिन्न र? भनेपछि दुईटा इक्वेसन छ, दुईटा भेरिएबल छ, सल्भ गर्नुहोस् भन्ने कुरो। तर यो क्वेसनमा मैले थोरै परिमार्जन गरेँ। के परिमार्जन गरेँ भनेर भन्दाखेरि यहाँ तपाईँले यो दुईटा लाइन अफ रिग्रेसन यो हो रे, क्यालकुलेट are भनेर भन्यो। Two line of regression are this, find R भनेर भन्यो। ल कसरी गर्ने होला? दुईवटा लाइनहरू यो यो हो रे भन्छ, यो why on x हो कि एक्स अन why हो सर? के थाहा, त्यो त तपाईँको चाहिँ हाम्रो यसरी नै दिएको छैन, हाम्रो एक्स अन why हो कि why on x one, यो एक्स अन why कि why on x, यो पनि दिएको छैन। तर यो थाहा छ कि यदि यो why on x हो भने यो एक्स अन वाईको लाइन हो एन्ड भाइस भर्सा। यदि यो एक्स अन why हो भने फेरि यो के हो? Why on x हो। भनेपछि मलाई थाहा छैन अहिले कुन कुन हो के के हो भन्ने कुरो। मैले मानौँ फर्स्ट लाइनलाई के भने अरे भन्दाखेरि यो भनेको एक्स अन वाईको लाइन हो अरे, अहिले थाहा छैन, मैले एज्युम गरेँ। Let's suppose 3x minus 2y plus 1 is equal to 0 is equation of regression line of के अन के भन्दा x on y, जे मान्न पनि पाइयो। यदि यो हो भने भन्नुहोस् मैले x लाई कतातिर हाल्नु पर्यो? X लाई x on y को रिग्रेसन लाइन बनाउँदाखेरि त x लाई तपाईँ के गरिन्थ्यो भनेर भन्दाखेरि लेफ्ट ह्यान्ड साइडमा हालेर y लाई राइटतिर लानु पर्यो। ल त्यस्तो गरौँ न त्यसो भए or 3x is equal to यसलाई अरूलाई x लाई तपाईँको एक्लै बनाउने अरे यता यता भने this is LHS हो, 2y minus 1 और एक्लै बनाउँदाखेरि x is equal to 2 by 3 y minus 1 by 3। यस्तो हुँदाखेरि देयरफोर bxy हो कि yx आउने भयो। यो के हो 2 बाई 3 भनेको? यो 2 बाई 3 भनेको यदि यो एक्स एन्ड वाईको लाइन हो भने यो bxy हुनु पर्यो कति? 2 बाई 3। ठिक छ। अब यो एक्स एन्ड why हो भनेपछि फेरि यो नि एक्स एन्ड why हो भनेर भन्न मिलेन, यो के हुनु पर्यो? Why on x हुनु पर्यो। देयरफोर अर्को लाइन के छ मेरो? 2x minus y minus 2 must be के? रिग्रेसन लाइन अफ, यदि अगाडिकोलाई एक्स अन why हो भने नि पछाडिकोलाई के भन्नु पर्यो? Why on x हो भन्नु पर्यो। भनेपछि देयरफोर वाइलाई अब कतातिर राख्ने? वाइलाई राख्नु पर्यो फेरि यतातिर। That is तपाईँको चाहिँ हाम्रो लेफ्ट ह्यान्ड साइडमा हाल्दाखेरि कति भयो? वाइ बराबर 2x minus 2 भन्न पाइयो। अब भन्नुहोस् त्यसो भए वेयर यो 2 भने के हुन्छ? यो 2 भन्नु नै फेरि के हो भन्दाखेरि this is where byx is equal to 2 पाइयो। भनेपछि यो हुन सक्छ कि सक्दैन ल भन्नुहोस्। यो पोजिटिभ छ, यो पनि पोजिटिभ छ, मानौँ यो पोजिटिभ आयो यो नेगेटिभ आइदियो अरे भने त तपाईँले के भन्नुहुन्छ? यो हुन सक्दैन भनेर भन्नु पर्यो। ठिक छ। अर्को एउटा 1 भन्दा ठुलो आयो भने नै अर्को 1 भन्दा सानो हुनैपर्छ। जस्तै यो 1 भन्दा ठुलो छ, यो 1 भन्दा सानो छ, भनेपछि हुन सक्छ होला भनेर भन्नु पर्यो। तर फेरि एउटा टेस्ट फर्दर गर्नु पर्यो। यो दुईटाको स्क्वायर रुट लिँदाखेरि के को भ्यालु आउँछ अरे? आरको भ्यालु आउँछ भनेर हामीले पढेकै हो। देयरफोर are भनेको कति भयो? Root under of BXY into BYX भने root under of 2 by 3 into 2 भनेको root under by 4 by 3। यो त कहाँ गयो? 1 भन्दा पनि ठुलो गयो। 1 पोइन्ट कति आयो?
1 5 1 5 4 1 4
1.154। This is impossible. के यो सम्भव छ? आरको भ्यालु त तपाईँ के हुन सक्दैन, नेगेटिभ 1 हो सबभन्दा लोएस्ट, पोजिटिभ 1 हो सबभन्दा म्याक्सिमम। यो पोसिबल छैन। भनेपछि यो पोसिबल नभएपछि मलाई अब त थाहा भयो कुन चाहिँ रहेछ त त्यसो भए एक्स अन why भन्दाखेरि अब हाम्रो थाहा भयो बल्ल के भन्यौ त भन्दाखेरि यो एक्स अन why होइन अरे, भनेपछि यो के हो? Why on एक्सको लाइन हो। यो के रहेछ? एक्स अन वाइको। यसरी तपाईँले हिट एन्ड ट्रायलमा तपाईँ काम गर्नु पर्यो। त्यसो हो भने आरको भ्यालु पत्ता लगाउनु त यो त पोसिबल छैन अरे। भनेपछि के भन्नु पर्यो? किन पोसिबल छैन भन्दा दुईटाको स्क्वायर रुट गर्दाखेरि आरको भ्यालु 1 भन्दा ठुलो आयो, जुन तपाईँको चाहिँ सम्भव नभएको कुरा भयो। भनेपछि देयरफोर हामीले के कन्क्लुड गर्नु पर्यो? Let us suppose होइन, अब के भन्नु पर्यो भन्दाखेरि therefore I concluded 3x minus 2y plus 1 is the regression of x on y होइन रहेछ, के रहेछ यो? Why on x को लाइन रहेछ। Why on x हो भने नि अब यो इक्वेसनमा वाइलाई कहाँ राख्नु पर्यो त? लेफ्ट ह्यान्ड साइडमा हालेर तपाईँ काम गर्नु पर्यो। भनेपछि चेन्ज कहाँ हुनुभयो ल भन्नुहोस्। यो मेट्दा हुन्छ? मेट्दा हुन्न भने मैले फेरि क्यास्केट गरेँ त यस्तै। अब के आयो? एक्स why on x हो भने त वाइलाई अब तपाईँको के गर्नु पर्यो भन्दाखेरि लेफ्ट ह्यान्ड साइडमा हाल्दै बीको भ्यालु कुन कति भयो भन्ने कुरा आयो। This is a technical question. यस्तो क्वेसन आउन सक्छ है तपाईँको बुकमा नभए पनि। भनेपछि वाइलाई एक्लै बनाऊ। वाइलाई एक्लै बनाउँदाखेरि why is equal to कति हुने भयो? 3 by 2 x plus 1 by 2 आयो वाइलाई एक्लै बनाउँदाखेरि, ठिक छ। भनेपछि वाइ एक्लै हुँदा यो हो भने यो आएको तपाईँको एन्सर 3 बाई 2 चाहिँ के हो त त्यसो भए? देयरफोर बिवाइएक्स भनेको छ, BYX is equal to 3 by 2। यो 1 भन्दा ठुलो भयो, अर्को 1 भन्दा सानो हुनुपर्छ, यो पोजिटिभ छ, अर्को पनि पोजिटिभै हुनुपर्छ। Therefore 2x minus y minus 2 must be regression line of के भन्नु पर्यो? एक्स अन why भन्नु पर्यो। एक्स अन why भएपछि एक्सलाई एक्लै बनाऊ। एक्सलाई एक्लै बनाउँदा के हुने भयो? एक्सलाई एक्लै बनाऊ नि त। एक्सलाई एक्लै बनाउँदा एक्स बराबर, सरी यो के हो? Why on x हो, होइन एक्स अन why हो। एक्सलाई एक्लै बनाउँदा कति भयो?
1 by 2
Y by 2 अथवा 1 by 2 y plus 1 हो।
plus 1
भनेपछि बीको भ्यालु कति आयो? बिवाइएक्स 1 बाई 2 आयो।
X Y
x Y गरौँ है, गरौँ, लेखौँ यो चाहिँ। बिएक्सवाई कति भयो? 1 बाई 2 भयो। यो पोजिटिभ त यो पनि पोजिटिभ, यो 1 भन्दा ठुलो त यो 1 भन्दा सानो। त्यति भन्दैमा ल मिल्यो भनेर भन्न मिलेन, एकचोटि रिग्रेसन कोएफिसिएन्ट पनि बनाएर चेक गर्नु पर्यो। अब के यसको एन्सर जे आउँछ त्यो हुन सक्छ कि सक्दैन? अबको हुन सक्छ, रुट अन्डर 3 बाई 4 हुन सक्छ कि सक्दैन? आरको भ्यालु हुन सक्छ। Therefore r is equal to कति? Under root of 3 by 2 into 1 by 2 भनेको कति आयो? 0 पोइन्ट पोजिटिभ कि नेगेटिभ?
Positive.
दुइटै पोजिटिभ भयो भने भित्रको बाहिर पनि पोजिटिभ दिनु पर्यो।
This is possible? Yes, it's possible. र यसको एन्सर पनि यही नै हो। ल यो चाहिँ लेख्नु होला। भनेपछि कहाँबाट सार्नुहोस्, पहिला यो सारौँ। एक्स्ट्रा क्वेसन के भने, if two lines of regression are this and this, find r भनेर भन्यो। एक्स्ट्रा क्वेसन तपाईँले नै लेख्नुहोस्। के भन्नु पर्यो, if two lines of regression are 3x minus 2y plus 1 is equal to 0 and 2x minus y minus 2 is equal to 0, find के भन्ने हो भन्दाखेरि r। यो थियो क्वेसन। यसरी सल्भ गर्दै गएँ म, लेख्दै जाउँ। यहाँ मैले इम्पोसिबल भने, अब यो रातो लाएको भनेपछि के हुने भयो, फेरि रातो नलाएको बन्नु पर्ला हो। यो एक्स एन्ड why हो, यो रातो छैन। अब गर्नुहोस्,
सर, के अरे, एक्स अन why भनेको बिएक्सवाई हो।
एक्स अन why भनेको बिएक्सवाई हुने भयो। यसले दिने रिग्रेसन इक्वेसनले दिने तपाईँको कोएफिसिएन्ट बिएक्सवाई दिन्छ, यसले दिनेले के दिन्छ, बिवाइएक्स दिन्छ। यति सार्नुभयो,
अलिकति रातो लाग्नु लगाउनु
रातो अब कालो भयो है। यहाँ let us suppose भन्ने पनि छ भनेपछि काटेको होइन, त्यो छ। भनेपछि your question was if two lines of regression are 3x minus 2y plus 1 is equal to 0 and 2x minus y minus 2 is equal to 0, you need to find the Karl Pearson's correlation coefficient small r. यहाँसम्म हामीले इम्पोसिबल भन्यो। त्यसो भए के पोसिबल छ भन्ने कुरोतिर नेक्स्टमा आऊ, नेक्स्ट स्लाइड। अनि त्यसपछि यहाँ सार्नु पर्यो, सारौँ फेरि। अब चाहिँ यो रातोलाई ठिक भन्नु पर्यो है। हामीले प्रमाणित गरिसक्यौँ कि के भनेर भन्दाखेरि यो एक्स अन why होइन रहेछ, होइन रहेछ भनेपछि त एक्स अन why होइन रहेछ भनेपछि त्यो why on एक्सै होला भन्ने हिसाबमा तपाईँ काम गर्नु। There four let's suppose भनेन नि मैले यहाँ के भने, there four अब म यकिनका साथ भन्छु कि 3x minus 2y is the equation of regression line of, अघि एक्स अन why होइन भने त यो why on x त हुनै पर्यो नि त, किन क्वेसनले के भनेको भन्दा यो दुईटा भनेको रिग्रेसन लाइन नै हो भनेपछि यदि त्यो अघि मैले प्रमाणित भइसक्यो कि त्यो एक्स अन why होइन भनेपछि त why on x त हुनै पर्यो। यहाँ मैले के भने this is possible.
भयो यति कुरा। भनेपछि यस्तो खाले क्वेसन पनि आउन सक्ला, जुन तपाईँको बुकमा यस्तो खाले क्वेसन नभए तापनि यो दुईवटा रिग्रेसन लाइन यो हो भनेपछि कुन पोसिबल छ अथवा यसको तपाईँको चाहिँ के गर्नुहोस् भनेर भन्दा कोरिलेसन कोएफिसिएन्ट क्यालकुलेट गर्नुहोस् भनेर दिन सक्छ। नेक्स्ट वान, यहाँ त तपाईँको यो क्वेसनमा त गाह्रो केही भएन, एक्स र why equation दुईवटा सल्भ गर्ने, एन्सर जति छ त्यति तपाईँको एन्सर भनेर भन्नु पर्यो। The correlation coefficient has no limit, limit छैन र छ, maximum -1, sorry minimum, maximum positive 1 भयो, is less than 1, ठिक हो। लेस देन 1 भनेको ठिक त ठिकै हो, तर पूर्ण चाहिँ होइन। लेस देन 1 भनेको मानौँ तपाईँको नेगेटिभ 1 लाख भनिदियो, लेस देन 1 होइन र हो, तर के त्यो भ्यालु आरको हुन सक्छ र? सक्दैन। तर लेस देन 1मा 0.5 भनेर फेरि त्यो त हुन सक्ला नि, तर इन्कम्प्लिट भयो। मोर देन -1 भनेर यो पनि हो कि जस्तो लाग्ला एन्सर, तर मोर देन -1 त धेरै नम्बरहरू छन्, जस्तै 1 करोड भनेर भन्थ्यो अरे मोर देन -1 होइन र। पोजिटिभ 1 करोड भनेर भन्थे, Positive 1 crore is more than -1, तर त्यो त आर त हुन सक्दैन त्यति भ्यालु। भनेपछि दो बी र सी एन्सर हो कि जस्तो लाग्थ्यो, तर एन्सर के आयो? नन अफ this भनेर भन्नु पर्यो। कहिलेकाहीँ यस्तै आउँछ क्वेसनहरू चाहिँ यही हुनुपर्ने जस्तो लाग्छ तर नभइरहेको हुन्छ, त्यस्तै खाले क्वेसन भयो यहाँ। नेक्स्ट यहाँ आयो क्वेसन, यसलाई पहिला क्वेसनले भनेको कुरालाई बुझ्नु पर्यो। If the sum of के भनेको छ, sum of product of deviation of x and y from their mean is 0, calculate the correlation coefficient अरे। पहिला यसलाई तपाईँको म्याथमेटिकल्ली बुझ्नु पर्यो। Sum of product of, product लिने अरे, त्यसको सम गर्ने अरे, र त्यो तपाईँको चाहिँ प्रोडक्ट के को गर्ने अरे, deviation of x and y from its mean अरे। पहिला तपाईँको डेभिएसन लिउँ त, एक्स भन्ने आइटमको डेभिएसन आफ्नो मिनबाट, मिनबाटको डेभिएसन भनेको एक्स माइनस एक्स बार, ठिक छ, र वाइको डेभिएसन आफ्नो मिनबाट वाइ माइनस why बार, यसको प्रोडक्ट गर्नुभयो अरे, प्रोडक्ट गर्नुभयो भने मल्टिप्लाई गर्नुभयो र यसको समेसन लिनुभयो अरे भने यो कति छ अरे भन्दा 0 छ अरे। Let us से यो 0 भयो भने आरको भ्यालु कति हुन्छ अरे? The sum of product of the deviation is 0। हामीलाई गिभन के छ? Given summation of x minus x bar into y minus y bar is equal to 0, find r भनेर भन्यो। भन्नुहोस् यो त कहाँ कहाँ देखे देखे जस्तो लाग्दैन र? कोभेरियन्समा देखेको भनेपछि कोभेरियन्स कति आयो? Covariance of x and y को फर्मुला के थियो sir? Summation of x minus x bar into y minus y bar whole is divided by n। धेरै फर्मुला मध्येमा एउटा फर्मुला, धेरै त के भन्ने, दुईटै फर्मुला मध्येमा एउटा फर्मुला के हो यो। माथिको भ्यालु 0 भएपछि जतिले डिभाइड गरे पनि जिरो हुन्छ हो, जिरो हुन्छ। तर मलाई कोभेरियन्स निकाल भने होइन, फेरि आर निकाल भनेको। आरको भ्यालु के हो? आरको एन्सर एमोङ्स्ट भेरियस फर्मुला, धेरै फर्मुला मध्येमा एउटा फर्मुला के हो? Covariance of x y is divide sigma x sigma y। फेरि कोभेरियन्स चाहिँ जिरो भइदिएपछि, माथिको जिरो भइदिएपछि तल जेसुकैले डिभाइड गरौँ फेरि जिरो भयो कि भएन? भयो। भनेपछि एन्सर जिरो भयो। भनेपछि जिरो त आयो, कसरी आयो त्यो तपाईँले भन्नु पर्यो। त्यो घोक्ने त होइन नि त हामीले त, कहिलेकाहीँ अर्कै ट्विस्ट गरेर देला अरे, त्यतिखेर पनि तपाईँले के गर्नु पर्यो भन्दाखेरि एन्सर भन्नु सक्नु पर्यो। This is how we completed chapter number 8। भनेपछि भोलिको लेक्चरमा अब केही क्वेरी छ भने नि भन्नु पर्यो।